दर्शकबिन, भुन्टीको भेष धारण गरेर हमला यस्तो तयारी तरिकाले गरिरहेकी छिन् कि सबैलाई एक एक पालो पालो सबैलाई बदला लिइरहेको छ। अहिले अब भूपेन्द्रको दाजु भुवनमाथि पनि हमला भएको छ। अब तपाईको भाइसँग म डिभोर्स गरेर सबै प्रपर्टीहरू म लान्छु भनेपछि यता भूपेन्द्रको दाजु भुवनको पनि होस उडेको छ। दर्शकबिन, सुकुमाया यति साह्रै शक्तिशाली भएर त्यो घरमा आएकी छिन् कि दर्शकबिन, उनीहरूलाई सोच्न पनि सक्दैनन् भुन्टी यस्तो व्यवहार हामी माथि गरिछिन् भनेर र गर्ने सक्छिन् त यता यति हिम्मत यति शक्तिशाली छिन् भनेर उनीहरूले सोच्न पनि सकेका छैनन् उनीहरूले। तर के थाहा सुकुमायाको रूप हो भनेर उनीहरूले भुन्टीको दुष्ट रूप देखेका छन्। भुन्टी र सुकुमाया उस्तै भन्ने कुरो पनि उनीहरूलाई थाहा छैन। अब उनीहरूले थाहा पाएपछि उनीहरूको होस उड्नेछ दर्शकबिन, किनकि अब सुकुमायाले यति आफ्नो मितिनीलाई माया गर्दै आएको, पहिला पनि दुःख पाउँदाखेरि उसको न्याय लडिरहेको, उसले त अब घरदेखि निकालेर आफ्नो मितिनीलाई देखेपछि ऊ सहन नसकेपछि भुन्टी नै बनेर त्यो घरमा पसेकी थिइन् दर्शकबिन। तर सबैले उनी अनि भुन्टी कस्तो परिवर्तन भएछि, यति शक्तिशाली रहेछि भनेर सोचेका पनि थिएनन् भन्दै उनीहरू छक्क परिरहेका थिएन। तर उनीहरूले सुकुमायाले त तिनीहरूलाई छोड्ने छैनन्। अब तपाईको सँग जसरी भए पनि डिभोर्स गरेर म यो घर आदि सम्पत्ति म सबै लिन्छु भनेर भनेपछि भुवन त केही बोलेका छैनन्, ऊ थचक्कै बसेका छन्। भने सिरिया भने कसरी मेरो सम्पत्ति लान्छिस्, कसरी मेरो सम्पत्ति हो यो, तेरो बुढाको सम्पत्ति हो भन्छ। मेरो बुढाको नाममा छ यो सबै सम्पत्तिहरू, मेरो बुढाको नाममा भएपछि मेरो नाममा पनि हुन्छ अनि भन्दै दुःख गरेर बाहिर कमाएको सम्पत्ति हो यो। सिरियाले भन्छिन्, तैँले कहाँ कमाइस् र के गरिस्, तेरो सम्पत्ति हो होइन मैले जान्दिन, तर मेरो बुढाको नाममा भएको सम्पत्ति म जसरी भए पनि लिन्छु र डिभोर्स गरेर आधी सम्पत्ति लिन्छु। म तिमीहरूसँग बस्न पनि छैन, मलाई यति धेरै मलाई हेला गर्थ्यौ भन्दै भन्छिन्। भुवनले पनि सबै आफ्नो श्रीमतीको कारणले गर्दा खेरि यस्तो अवस्था आयो भनेर उसले सोचिसकेको रहेछ दर्शकबिन। यति अब भुन्टीलाई जसरी भए पनि न्याय दिएरै छाड्ने भनेकी छिन् सुकुमायाले। भूपेन्द्रको गर्लफ्रेन्डसँग भूपेन्द्रसँग बिहे गराई दिएर अब सबै प्रपर्टीहरू आफ्नो नाम लिन खोजिरहेकी छिन् सिरियाले। अब यो पनि असम्भव भयो, सबै सम्पत्तिहरू सुकुमायाले रोका गरिसकेको छिन् भुन्टी बनेर दर्शकबिन। अब रोका गरिसकेको सम्पत्ति उनीहरूले थाहा पाएपछि उनीहरू छानाबाट झरिरहेका छन् र अब यति भुन्टीले अब डिभोर्स पनि गर्ने र प्रपर्टी पनि आफ्नो हातमा पार्ने कि भनेर सुकुमायाले आफ्नो सोझी मितिनीलाई छोड्न सक्दिनन्। जसरी भए पनि मेरो मितिनीको हक अधिकार मागेरै छाड्छु भनेपछि अहिले रोक्का गरिदिएका छन् दर्शकबिन। अब के हुन्छ भनेर अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। आज यति नै।